नमस्कार। राज्यमा एआईले जेनेरेट गरेको ई चलानलाई लिएर चालक र विभागबीच उत्पन्न टकरावबीच यातायात विभागले नयाँ अफिस अर्डर जारी गरेको छ, जस मुताबिक राज्यको विभिन्न ठाउँहरूमा जडान गरिएको एआई क्यामेराले जारी गरेको ई चलान गलत भएको पुष्टि भए सो चलानलाई रद्द गरी विभागले चलान अमाउन्टको 2 गुणा कम्पेन्सेसनको रूपमा प्रदान गर्ने फर्काउने बताएको छ। सो अफिस अर्डर यातायात विभागले आज जारी गरेको हो, जस मुताबिक ई चलान इस्यु गर्ने प्रोसेस स्ट्रिमलाइन गर्न नयाँ एसओपी जारी गरिएको हो। सो अर्डर मुताबिक अब उसो डकुमेन्ट फेल सम्बन्धी ई चलान तत्काल जारी गरिने छैन भने सिस्टमले नै एनआइसी मार्फत डकुमेन्ट्स भ्यालिडिटीको धेरै पटक जाँच गर्नेछ। त्यसपश्चात मात्र वाहन मालिकको रेजिस्टर्ड मोबाइल नम्बरमा एसएमएस र वाट्सएपबाट अलर्ट वा नोटिस पठाइदिनेछ, जो अप्रेल 10 तारिकदेखि लागू हुने बताइएको छ। अलर्ट वा नोटिस जारी गरिएको समयमा यदि वाहन मालिककोमा भ्यालिड डकुमेन्ट छ भने उनलाई सो डकुमेन्ट्स अनलाइन वाहन पोर्टलमा अपडेट गर्न 10 दिनको समय दिइनेछ, नगरे 10 दिन पश्चात सिस्टमले ई चलान आफै जारी गर्नेछ। यी सबै प्रक्रियाहरू पश्चात पनि एआई क्यामेराले जारी गरेको ई चलान झुटो भएको साबित भए सो ई चलानलाई रद्द गरी चलान अमाउन्टको 2 गुणा विभागले कम्पेन्सेसनको रूपमा दिने बताएको हो। वाहनको डकुमेन्ट्स र मोबाइल नम्बर अपडेट गर्ने जिम्मेवारी वाहन मालिकको रहेको बताउँदै विभागले चलानको डिटेल्स हेर्न www.chalan.sntd.in मा लगइन गर्न अनुरोध गरेको छ। RTO office, common service centre या साइबर केफेजहरू मार्फत मोबाइल नम्बर्स र डकुमेन्ट्सहरू अपडेट गर्न सकिने पनि विभागले बताएको हो। आजलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।